नमस्कार, एभिन्युज खबरको साप्ताहिक प्रस्तुति कार्यक्रम फिल्मी कुरामा म डिम्पल खरेल हार्दिक स्वागत गर्दछु। हामी यस कार्यक्रममा नेपाली चलचित्र क्षेत्रको जानकारी गराउने गर्दछौँ। दर्शकबिन, यो कार्यक्रम प्रत्येक हप्ताको ठिक यसै समयमा एभिन्युज खबरबाट प्रसारण हुने गर्दछ। दर्शकबिन, फिल्मी कुरा कार्यक्रममा अब पालो भएको छ साप्ताहिक गतिविधिको। साप्ताहिक गतिविधिमा यो हप्ता नेपाली चलचित्र क्षेत्रमा के के गतिविधि भयो त? यसै सम्बन्धी तयार पारिएको एक गतिविधि अबको प्रस्तुतिमा।
अहिले नेपाली सिने क्षेत्रमा सर्वाधिक रुचाइएको र एकपछि अर्को ब्लकबस्टर फिल्महरू दिइरहेका जोडी अरू कोही नभएर मेगास्टार नायक दया ह्याङ्ग राई र नायिका मिरुना मगरको जोडी हो। उनीहरूको एकपछि अर्को फिल्म ब्लकबस्टर हिट भएका छन्। उनीहरूद्वारा अभिनीत चलचित्र कबड्डी 4 ले त बक्स अफिसमा आजसम्मको सबैभन्दा धेरै पैसा कमाउने सूचीमा पहिलो नम्बरमा परेको छ। त्यस्तै 2080 वैशाख महिनाको 1 गते प्रदर्शनमा आएको दया र मिरुनाकै अर्को चलचित्र जारीले हलहरूमा आफ्नो दबदबा कायमै राखेको छ।
उपेन दाईसँग अब भनौँ न हामी कबड्डीदेखि फिल्ममाथि प्र्याक्टिस गरेको हो, तर त्योभन्दा अगाडिदेखि दाईले कविता अथवा कथामा धेरै आफूले प्र्याक्टिस गर्नुभएको। म सँगसँगै हुन्थेँ दाईसँग, उहाँ कविता लेख्नुहुँदा, गीत लेख्नुहुँदा अथवा कथा लेख्नुहुँदाखेरि म सँगसँगै हुन्थेँ। अनि उहाँले यति आनन्दले त्यो कथाहरू कविताहरू भन्नुहुन्थ्यो नि त। अनि कबड्डीमा हामी सँगै काम गर्ने भइसकेपछि कबड्डीमा नि फिल्मको बारेमा पनि गम्भीर गम्भीर कुराहरू, डिस्कसनहरू फिल्मको विषयमा, नेपाली फिल्म मात्रै होइन विश्वका फिल्महरूको विषयमा दाइले हेर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, स्क्रिप्ट राइटिङको विषयमा दाइले पढ्नुहुन्थ्यो, हामीलाई भन्नुहुन्थ्यो यस्तो भइरहेको छ उस्तो भइरहेको छ, यसरी सुनाउनुहुन्थ्यो। अनि म फिल्म चाहिँ बनाउने हो भनेर चाहिँ भन्नुभएको थियो। तर अब बनाउँदैछु भनेर एकैचोटि स्क्रिप्ट पढ्नु है भनेर उहाँले भन्नुभयो, स्क्रिप्ट पढ्नु है यहाँनिर भनेर भन्नुभयो। अनि त्यो स्क्रिप्ट साँच्चीकै त्यो दाइले बाहेक अरूको लागि त्यो यति राम्रो बन्थ्यो बन्दैन त थाहा छैन। त्यो दाइले आफूलाई राखेर तपाईँ म यति भन्नुहुन्छ, दाइ यति तयारी हुनुहुँदैछ कि घरमा भनौँ न सेटमा चाहिने सामग्रीसम्म सबै कुरा ठिक भइसकेको कि तपाईँ त्यो कोल होइन, कोलले अब त्यो पिना निचोरेर तेल निकाल्ने त्यो सामग्रीहरू कहाँदेखि कसरी खोज्नुभयो त्यो त अलिक हराइसकेको हो नि, मैले त देखेको चाहिँ हो। यस्तो तयारी कि लामो समयको तयारी थिएछ। अनि हेरिसकेपछि मलाई चाहिँ के लागेको भने कवितामै पात्र र कथा प्रष्ट रूपमा देखिने, कवितामै देखिने उहाँको भनेपछि त फिल्ममा त उहाँले त्यस फिल्म लेख्दा त त्यसै गर्नुहुन्छ, डिरेक्सन पनि उहाँले त्यसै सक्नुहुन्छ। त्यो के उहाँको त्यो इमेजहरू देखिन्छ नि त कविताहरूमा, विभिन्न इमेजहरू, त्यसरी त हो यो फिल्ममा पनि भनिसकेपछि त फेरि ढुक्कले अब त्यो फेरि जुन समुदायको कथा भन्नुहुँदैछ, समुदायको चरित्रहरूको कथा भन्नुहुँदैछ, त्यो त अब दाइले बाहेक अरू कसले गर्न सक्नुहुन्छ र? उहाँको आफ्नो कथा, आफ्नो कथा आफ्नो स्क्रिप्ट अनि भनेपछि चाहिँ त्यो हिसाबले चाहिँ मलाई त्यो भनौँ न एक किसिमले ढुक्क लागेको, ढुक्क पनि यति ढुक्क कि म यति ढुक्क थिएँ कि यो चाहिँ गजबै सिनेमा बन्नेवाला छ।
जुन कथा छ यहाँ लिम्बू समुदायको छोरी, लिम्बू समुदायको छोरी म स्वयं पनि मेरो मम्मी लिम्बू भएको कारणले र मैले मेरो आमालाई देखिराखेको कसरी हुर्किनुहुन्छ, बोजूहरूको बाजे बोजूले हुर्काएको तरिका देख्दाखेरि यो कथामा आइपुग्दा एउटा लिम्बू समुदायको छोरी र बुहारी भएर अब सन्तान नभइराख्दा पनि जति हाङमालाई चाहिँ उसको सासू ससुराले जति माया गर्नुहुन्छ अनि त्यस्तै आमा बाबाले पनि त्यति नै माया गरेको देख्दा चाहिँ यो स्पेस जुन हाङमाले पाएको छ कथामा र जति एक किसिमको अझै पनि त्यो सन्तानको उसलाई के भन्छ त्यो टोकाइहरू चाहिँ हस्बेन्डबाट बाहेक आउँदैन कि उसलाई क्यारेक्टरलाई। र यो बुझ्दाखेरि अब यसरी जेनरल टर्म्समा सोच्ने हो भने चाहिँ यो त एउटा महिलाको लागि म आफैले एक्सपिरियन्स नगरेको भए पनि सबैले सोच्न सक्ने त्यो पेन एउटा हामीलाई सानैदेखि हुर्काउँदा भनिन्छ नेपाली समाजमा, जेनरल लिम्बू समाज मात्रै नभएर नेपाली समाजमा नै एउटा महिलालाई हामी सानोदेखि छोरी हुर्किँदै जाँदाखेरि रिप्रोडक्सन भनेको चाहिँ हाम्रो जिम्मा हो, हाम्रै हातमा छ भन्ने चाहिँ त्यो सोचिँदा नै रहेछ र त्यसरी हुर्काइएको पनि हुन्छ। हाम्रो दिमागमा त्यो यति डिपली इन्ग्रेन्ड हुन्छ कि त्यो चाहिँ अब आफैले पनि कहीँ कतै सुन्दाखेरि, कथाहरू सुन्दा या कसैको भोगाइहरू सुन्दाखेरि जति एउटा फिमेलले रेस्पोन्सिबिलिटी लिनुहुन्छ, मेलले सायद कमै लिनुहुन्छ जस्तो नेपाली समाजमा लाग्छ मलाई। यो गलत पनि हुनसक्छु म, होइन, तर यो कथामा चाहिँ मैले अनुभव गर्दाखेरि जुन हाङमाले माया र सम्मान पाएको छ उसको सासू ससुरा र आमा बाबाबाट, बुढासँग त अब त्यो झगडाहरू हुने कुरा भइ नै हाल्यो। त्यो चाहिँ एउटा लिम्बू समुदायकै छोरी बुहारी भएको भएर मैले त्यो क्यारेक्टरको एउटा भनौँ न इमेजिन गर्दै गर्दा, क्यारेक्टर बिल्ड गर्दै गर्दा चाहिँ त्यतिसम्म त्यो कुराले उसलाई आफूमा त छ, पर्सनली त छ, तर समाजको हिसाबले अरू मान्छेहरूभन्दा परिवारमा कथा जुन बेस छ त्यो परिवारमा चाहिँ उसले त्यो कुरालाई त्यति धेरैसम्म भोग्नु परेको जस्तो चाहिँ मलाई लागेको थिएन। बुढाको पर्सपेक्टिभबाट हो, समाजको पर्सपेक्टिभबाट हो र आफ्नो आफूले कतिवटा पोइन्ट्सहरू छ जहाँनिर उसले चाहिँ त्यो अब पशुसँग पनि जोडिएको छ, होइन, जस्तै गाई र बाछालाई देखेर उसले त्यो इमेजिन गरेको मोमेन्ट्सहरू भयो, त्यो छ। तर अनुभवको हिसाबले हजुरले भने जस्तै त्यो परिवारमा आइसक्दाखेरि चाहिँ त्यो लिम्बू समुदायको एउटा राम्रो कुरा नै देखाइएको छ जस्तो लाग्छ मलाई चाहिँ।
जारीको दबदबा यतिसम्म रह्यो कि बलिउड स्टार सलमान खानको फिल्म किसीका भाइ किसीका जान पनि दयाहाङको जारीको अघि निरीह बन्यो। प्रायःजसो हिन्दी फिल्म, त्यो पनि तीन शाहरुख तीन खान, शाहरुख खान, सलमान खान र आमिर खानको फिल्म भनेपछि सातो जाने हाम्रा नेपाली फिल्म निर्देशक, निर्माता र कलाकारहरू यो पनि बुझ्न जरुरी छ कि राम्रो फिल्म बनायो भने कहिले पनि कुनै विदेशी फिल्मबाट सासै रोकेर भाग्नु पर्दैन। यसको ज्वलन्त उदाहरण हो 2 हप्तादेखि लागिरहेको नेपाली फिल्म जारी। हिन्दी फिल्म किसीका भाइ किसीका जानले जारीको सातो खाने त परै जाओस्, एक हप्ता अघि प्रदर्शनमा आएको फिल्म जारीले उल्टै किसीका भाइ किसीका जानको सातो खाइदिएको छ। यही बलिउड फिल्मको समेत सातो खाएका दया ह्याङ राई र मिरुना मगरको जोडीको अर्को फिल्म नाङ्गो गाउँ यही भाद्र 29 गतेबाट देशभर एकैसाथ प्रदर्शनमा आउने भएको छ। केही दिन अघि मात्रै नाङ्गो गाउँको एक पोस्टर सार्वजनिक भएको थियो। सार्वजनिक पोस्टरले प्रष्टै बुझाउँछ कि सामाजिक विसङ्गति, राजनीतिक अस्थिरताले सिर्जित अस्थिर समाजको चित्रण र सन्देश स्वरूप निर्माण गरिएको एक राजनीतिक फिल्म हो। यस फिल्मका निर्देशक दिपेन्द्र लामा हुन्। उनले यसअघि छमाया छपक्कै र 2 नम्बरी जस्ता हिट फिल्म निर्देशन गरिसकेका छन् भने घाम पानी, गोपी जस्ता फ्लप फिल्म पनि निर्देशन गरिसकेका छन्। अब नाङ्गो गाउँ हिट भएमा दिपेन्द्रको अर्को फिल्म पनि हिट लिस्टमा दर्ता हुन्छ भने दया र मिरुनाले सँगै अभिनय गरेको यो तेस्रो हिट फिल्म हुनेछ। नाङ्गो गाउँमा दया र मिरुनालाई साथ दिनेहरूमा कर्मा साके, साम्राज्ञी राज्य लक्ष्मी शाह, बुद्धि तामाङ, रविन्द्र झा र शिशिर वाङदेल आदि छन्। यस फिल्मका निर्माता जय श्रेष्ठ हुन्। नायक, निर्माता तथा निर्देशक नवल खड्का एउटा यस्ता निर्माता निर्देशक हुन् कि उनका फिल्महरू प्राय देशप्रेममा ओतप्रोत हुन्छन्, विवाद पनि आइरहन्छन्। पहिला पनि उनले नेपाल र भारतको सीमा समस्याको कथालाई लिएर दसगाजा बनाएका थिए, त्यसमा त्यो पनि विवाद रहित भने हुन सकेन। अहिले पनि उनले नेपाल भारतकै सीमा समस्यालाई लिएर काँडे तार नामक चलचित्र लिएर आएका छन्। तर यस फिल्मलाई नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालयको मातहतमा रहेको सेन्सर बोर्डले काँडे तारले नेपाल र भारतको सम्बन्ध बिग्रिन सक्ने कारण देखाउँदै काँडे तारलाई सेन्सर पास गरेन। यो एउटा फिल्म चलाउनका निम्ति गरेको फन्डा मात्र हो वा साँच्चीकै सेन्सर बोर्डले सेन्सर पास नगरेको हो? खालि फिल्म चलाउन गरेको फन्डा हो भने त हाम्रो भनाइ केही पनि छैन, तर साँच्चीकै सेन्सर बोर्डले कुतर्क दिँदै सेन्सर गर्न नमानेको हो भने यसलाई हामीले नेपाल सरकारको कायरता सिवाय केही पनि भन्न सक्दैनौँ। बोर्डरको समस्यालाई भारत र नेपालको सम्बन्ध बिग्रेन भनेर दुई पक्ष ढङ्गले हेरिनुभन्दा पनि यो विशुद्ध हाम्रो समस्या हो। हाम्रा नेपाली दाजुभाइले भारत र नेपालको सीमा क्षेत्रहरूमा भोग्नु परेको लुटपाट, कुटपिट र नागरिकताको यथार्थ चित्रण काँडे तारले गर्न खोजेको कुराले कसरी दुई देश बीचको सम्बन्ध बिग्रिन्छ? हामी त भन्छौँ यस्ता फिल्महरू नवल खड्काले मात्र होइन, वा अरू निर्देशकहरूले पनि बनाउने हिम्मत गर्नुपर्छ। काँडे तारले 3 मिनट 21 सेकेन्डको शीर्षक गीत पनि केही दिन अघि सार्वजनिक गरेको छ। काँडे तारमा नवल खड्कालाई साथ दिने कलाकारहरूमा गौरव पहाडी, सुरबिना कार्की, मुरलीधर, परशुराम चौधरी, रोबिन गुरुङ, प्रेम सुब्बा र सञ्जय खतिवडा आदि कलाकारहरू छन्। काँडे तारले 3 मिनट 21 सेकेन्डको शीर्षक गीत पनि केही दिन अघि सार्वजनिक गरेको छ।
भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागेको नम्बरी सुनको गीतको सुटिङ यतिखेर धमाधम कालिन्चोकमा भइरहेको छ। नम्बरी सुनका निर्देशक हुन् राजु गिरी। नारायण खड्का यसका प्रस्तुतिकर्ता हुन् भने यस फिल्मका लेखक पनि स्वयं उनै हुन्। नम्बरी सुनका कलाकारहरूमा गौरव पहाडी, नम्रता सापकोटा, बुद्धि तामाङ, राजाराम पौडेल, सरोज खनाल, राजेन्द्र खड्की, विनोद नेउपाने र किरण नेपाली लगायतका छन्। सुवर्ण शिवांशको प्रडक्सनमा निर्माण भएको यस फिल्मका निर्माताहरू सरोज खाती, समीर खातिर, मनोज र मनोज रिजाल हुन्। महानायक राजेश हमाल युगमा नेपाली चलचित्रले 51 दिन 75 दिन मनाउने भन्ने कुरा सामान्य झैँ लाग्छ, तर हिजो आज 51 दिन मनाउनु भनेको सगरमाथा चढ्नु झैँ हुन्छ। यस्तो समयमा पनि कबड्डी 4 र महापुरुषले 51 दिन मनाए, जुन कुरा नेपाली फिल्म क्षेत्रको लागि अत्यन्त सुखद हो। त्यस्तै कबड्डी 4 र महापुरुष पछि अर्को ब्लकबस्टर फिल्म छक्का पन्जा 4ले पनि एक कार्यक्रम गरी 51औं दिन मनायो। अहिले नेपाली फिल्महरू एक दिन पनि हलमा टिक्न नसकिरहेको अवस्थामा 51 दिन मनाउनु भनेको एकदम खुसीको कुरा हो। छक्का पन्जाले वर्तमान बाटो पहिल्याइरहेको राजनीतिलाई व्यङ्ग्यात्मक र मनोरञ्जनात्मक शैलीमा प्रस्तुत गरेको छ। त्यसैले पनि होला दर्शकले यसलाई औधी रुचाए। फलस्वरूप 51 दिनसम्म पनि यो फिल्म लागि नै रहेको छ। छक्का पन्जा 4 का लेखक दीपक राज गिरी हुन् भने यसलाई हेमराज विशीले निर्देशन गरेका हुन्। यसमा दीपक राज गिरी, दिपाश्री निरौला, बेनिसा हमाल, केदार घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, मलिना जोशी र राज आचार्यको मुख्य भूमिका रहेको छ।
दर्शकबिन, अब पालो भएको छ प्रदर्शनको तयारीमा रहेका चलचित्रहरूको जानकारी। वैशाख 15 गते 3वटा चलचित्रहरू प्रदर्शनमा आउने भएका छन्, जुन चलचित्रहरूको नाम रहेको छ प्रसाद 2, कैदीको पत्र र नाइ नभन्नुला 6। प्रसाद 2 मा केकी अधिकारी, विपिन कार्की लगायत कलाकारहरूको अभिनय रहेको छ भने कैदीको पत्रमा ब्रिटिस अभिनेत्री म्याडिसन लजारस र कुणाल विश्वको मुख्य अभिनय रहेको छ। त्यसैगरी नाइ नभन्नुला 6 मा आँचल शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। यसै सम्बन्धी तयार पारिएको एक गतिविधि अबको प्रस्तुतिमा।
वैशाख 15 गते प्रसाद 2, नाइ नबन्नु ल 6 र कैदीको पत्र गरी एकैसाथ 3 फिल्महरू प्रदर्शन हुने भएका छन्। यी तिनै फिल्महरू वैशाख 15 मै लाग्नुपर्ने अन्य केही कारण त होला नै। हाम्रो बुझाइमा हिन्दी चलचित्र किसीका भाइ किसीका जानको भए पनि एक हो भन्ने लाग्छ। नत्र किन वैशाख 8 गते नै कुनै पनि फिल्म प्रदर्शनमा नआई एकैचोटि 15 गते आफै लड्न तयार भए। खैर जे होस्, बलिउडको भूतले नेपाली फिल्मका निर्देशक निर्मातालाई कहिलेसम्म तर्साइरहने हो त्यो निश्चित भने छैन। यी तिनै फिल्मका सम्पूर्ण जानकारीहरू हामीले अघिल्ला एपिसोडहरूमा गराइसकेका छौँ। अब यही फिल्महरू प्रदर्शन आएपछि यी तिनै फिल्महरूको चिरफार गर्ने नै छौँ। ब्रिटिस नायिका म्याडिसन लाजरसको मुख्य भूमिका रहेको नेपाली चलचित्र कैदीको पत्र यही वैशाख 25 गते नेपालभर एकैसाथ प्रदर्शनमा आउँदैछ। प्रेम र रोमान्स कथामा निर्माण भएको कैदीको पत्रमा आफ्नो जीवनमा पाएको खुसीलाई सम्हाल्न नसक्दाखेरि आइपर्ने उतार चढावलाई देखाउन खोजिएको छ। यस फिल्ममा म्याडिसनको अलावा कुणाल विश्व, सलिना थापा मगर, पृथ्वीराज खत्री, सुवर्ण थापा, मनिष श्रेष्ठ लगायतका कलाकारहरू छन्। रामेश्वर कार्कीको छायाङ्कन, अर्जुन जीसीको सम्पादन र विदेशी कलरिस्ट यासिन एन चौबीको कलर ग्रेडिङ रहेको कैदीको पत्रका निर्देशक हुन् समन कुमार बैराग। हिरालाल जोशी, नानी बैराग, कैलाश विश्वकर्मा र दिल खले यस फिल्मका निर्माताहरू हुन्। अदालतको पुनः अन्तरिम आदेशले प्रदर्शनमा फुकुवा गरेको प्रसाद 2 पनि सोही मितिमा लाग्ने भएको छ। पाटन उच्च अदालतको प्रसाद 2 प्रदर्शनलाई रोक लगाएको अल्पकालीन अन्तरिम आदेशलाई पुनः न्यायाधीश द्वय राजेन्द्र खरेल र विमला सुवेदीको संयुक्त इजलासले उल्टाइदिएको छ। संयुक्त इजलासले पीडित केशव पाण्डेले पीडक सुभाष थापासँग भएको करार कार्यान्वयनका लागि अरू कानुनी बाटो अपनाउन सक्ने तर फिल्म प्रदर्शन रोक्न नमिल्ने भन्दै प्रसाद 2 प्रदर्शनको लागि बाटो खुलाउँदै अन्तरिम आदेश दिएको छ। वैशाख 15 गते अर्को पनि नेपाली चलचित्र आउने भएको छ, त्यो हो नाइ नभन्नु ल 6। नाइ नभन्नु ल 6 एक सफल सिक्वेल चलचित्र हो। यसका धेरै कुरा हामीले अघिल्लो एपिसोडहरूमा गरिसकेका छौँ। प्रेम कथामा आधारित चलचित्र नाइ नभन्नु ल 6 मा आँचल शर्मा र नवनायक आशीर्वाद छेत्रीको जोडीलाई देख्न सकिन्छ। यसका निर्देशक विकासराज आचार्य हुन्। स्वयं विकासराज आचार्य र मणि दाहाल यसका निर्माताहरू हुन्। सञ्जय नेउपाने, रमेश चौधरी र पुरुषोत्तम प्रधान यसका कार्यकारी निर्माता हुन्।
दर्शकबिन, वैशाख 15 गते प्रदर्शनमा आउने चलचित्रको यो जानकारीपछि अब पालो भएको छ वैशाख 21 गतेको।
वैशाख 21 गते पनि एक मात्र चलचित्र प्रदर्शनमा आउने भएको छ, जुन चलचित्रको नाम रहेको छ ज्याकी I'm 21, जसलाई निर्देशन गरेकी हुन् रेनेसा बान्तवा राईले। चलचित्रमा धीरज मगर र जसिता गुरुङको मुख्य अभिनय रहेको छ। चलचित्रलाई निर्माण भने प्रभु शमशेर जबरा र प्रज्वल शमशेर जबरा रहेका छन्। यसै सम्बन्धी तयार पारिएको एक गतिविधि अबको प्रस्तुतिमा।
वैशाख 21 गते ज्याकी I'm 21 लाग्ने भएको छ। यो धीरज मगरको तेस्रो तथा यसका निर्देशक रेन्सा राईको दोस्रो चलचित्र हो। योभन्दा पहिला रेन्सा राईले धीरजलाई नै लिएर इन्टु मिन्टु लन्डनमा निर्माण गरेकी थिइन्, जुन नेपाली रजतपटमा ब्लकबस्टर साबित भएको थियो। धीरजको भने इन्टु मिन्टु लन्डनमा पछि अर्को फिल्म बाबरी पनि हो, तर बाबरीले भने धीरजको उचाइलाई घटाउने काम गरेको थियो, किनकि बाबरीले धीरजको नाम अनुसारको कमाल गर्न सकेन। ज्याकी I'm 21मा धीरजलाई जसिता गुरुङले साथ दिएकी छिन्। यस फिल्मको ट्रेलर र गीत हेर्दा उनीहरूको केमिस्ट्री मिलेको देखिन्छ। 3 वर्ष अघि नै यो फिल्म छायाङ्कन गरिएको भए तापनि अहिले आएर यो फिल्म रिलिज हुँदैछ। परम्परागत शैलीको कथावस्तुबाट अलिक पर हट्दै डान्सरको कथामा बनेको ज्याकी 21को कोरियोग्राफी पनि स्वयं रेन्साले नै गरेकी हुन्।
दर्शकबिन, वैशाख 21 गते प्रदर्शनमा आउने चलचित्रको यो जानकारीपछि अब पालो भएको छ वैशाख 29 गतेको। वैशाख 29 गते पनि एकमात्र चलचित्र प्रदर्शनमा आउने भएको छ, जुन चलचित्रको नाम रहेको छ हलकारा, जसलाई निर्देशन गरेका हुन् विक्रम सापकोटाले। चलचित्रमा भने विनिता थापा मगर र महेश त्रिपाठीको मुख्य अभिनय रहेको छ। यसै सम्बन्धी तयार पारिएको एक गतिविधि अबको प्रस्तुतिमा।
वैशाख 29 गते आफ्नो प्रदर्शनी मिति तय गरेको हलकाराले 1 मिनट 36 सेकेन्डको टिजर सार्वजनिक गरेको छ।
यो फिल्मको कुरा मसँग हुँदा अथवा मैले यो फिल्म गर्न पाउँदा, यो सिनेमामा एज अ कलाकारको रूपमा जोडिन पाउँदा मैले ठुलो त्यो पाउनु नै ठुलो अचिभमेन्टको रूपमा लिएको थिएँ। किनभने मैले एक्टिङ पढिरहँदा अथवा अभिनय पढिरहँदाखेरि, विश्व सिनेमा हेरिरहँदाखेरि हामीले अभिनयलाई कसरी हामीले अभिनयलाई बुझ्ने क्रममा ए यो फिल्म त मेरो लागि एकदमै राइट फिल्म हो नि त, यो फिल्म मेरो लागि सही फिल्म हो नि, र यस्तो सिनेमामा, यस्तो आइडियामा, यस्तो स्टोरीमा काम गर्न पाउनु चाहिँ मेरो लागि चाहिँ एउटा ठुलो अपर्च्युनिटी हो भन्ने कुरा फिल भएर म यो सिनेमामा आबद्ध भएको थिएँ। र काम गर्ने दौरानमा हामीले त्यतिखेरको अवस्थामा कुनै कसर बाँकी राखेका छैनौँ। अभियसली नै कसरी हुन्छ क्यारेक्टरलाई जस्टिस गर्ने कुरादेखि लिएर अभियसली मेहनत सबैले गर्नुहुन्छ, सबैले गर्नु नै पर्छ र मैले पनि गरेकै थिएँ। अनि मलाई चाहिँ बिलिभ गरेर यो फिल्ममा कास्ट गर्नुहुने आदरणीय दाई विक्रम दाईलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनकि मेरो लागि यो ठुलो उपलब्धि हो। किनभने रिलिज त अब वैशाख 29 गते हुँदैछ।
मेरो अनुभव चाहिँ हलकारामा एकदम स्मरणीय नै रह्यो। अनि 14 वर्षपछिको यो सङ्घर्षपछि म यसरी हलकारा मार्फत देखिन पाउँदा चाहिँ एकदम खुसी व्यक्त गर्न चाहन्छु र हलकारा टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हलकारामा रामकृष्ण पोखरेल र विक्रम सापकोटाको लगानी रहेको छ। यसका निर्देशक पनि विक्रम सापकोटा नै हुन्। यो चलचित्र स्टुडियो र आइसफल प्रोडक्सनको संयुक्त सहकार्यमा निर्माण भएको हो। हलकाराले विभिन्न विधामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड समेत हात पारिसकेको छ भने नेपाली दर्शकको चाहिँ कतिको साथ पाउनेछ त्यो रिलिज पश्चातै थाहा होला।
दर्शकबिन, वैशाख 29 गते प्रदर्शनमा आउने चलचित्रको यो जानकारीपछि अब पालो भएको छ जेठ 5 गतेको। जेठ 5 गते दुईवटा चलचित्रहरू प्रदर्शनमा आउने भएका छन्, जुन चलचित्रको नाम रहेको छ ए साथी सुन र गणपति। ए साथी सुनलाई राम राघव आचार्यले निर्देशन गरेका हुन् भने गणपतिलाई सबिन अधिकारीले निर्देशन गरेका हुन्। चलचित्र ए साथी सुनमा वर्षा शिवाकोटी र रमेश बानियाको मुख्य अभिनय रहेको छ भने गणपतिमा मुकुन्द भूषाल र मेनुका प्रधानको मुख्य अभिनय रहेको छ। यसै सम्बन्धी तयार पारिएको एक गतिविधि अबको प्रस्तुतिमा।
थोरै फिल्म खेलेका तर खेलेका जतिमा आफ्नो छाप छाडेका कलाकार मुकुन्द भुसालको अर्को फिल्म गणपति यही ज्येष्ठ 5 गते देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। गणपतिको भर्खरै केही दिन अघि मात्रै OSR YouTube channel मार्फत 1 मिनेट 38 सेकेन्डको टिजर पनि सार्वजनिक भएको छ। उक्त सार्वजनिक टिजरमा मुख्य कलाकारहरू मुकुन्द भुसाल, मेनुका प्रधान, प्रकाश घिमिरे र राजाराम पौडेललाई देख्न पाइन्छ। टिजरमा देखिएका कलाकारहरू बाहेक यस फिल्ममा अन्य कलाकारहरू स्वर्गीय जयनन्द लामा, सूर्यमाला शर्मा, पुष्कर गुरुङ र सुशील पोखरेल आदि छन्। अ बिग म्यान ब्यानरमा निर्मित गणपतिका निर्माताहरूमा लक्ष्मण थापा, अरविन्द्र गिरी, विज्ञान केसी रहेका छन्। यस फिल्मका लेखक तथा निर्देशक हुन् सबिन अधिकारी। ज्येष्ठ 5 गते नै प्रदर्शन मिति तोकिएको अर्को चलचित्र हो ए साथी सुन। यस फिल्मले चैत्र 10 गते रिलिज डेट तय गरेर प्रचार प्रसार समेत गरेको थियो, तर पछि विभिन्न प्राविधिक समस्या देखाएर चैत्र 10 गतेबाट एकैचोटि ज्येष्ठ 5 गतेमा पुगेको छ। वर्षा शिवाकोटी र रमेश बानियाको मुख्य भूमिका रहेको ए साथी सुनलाई राम राघव आचार्यले निर्देशक गरेका हुन्। वर्षा र रमेशको अलावा आयन खड्का, सुशील पोखरेल, स्वर्गीय जयनन्द लामा, विमला गिरी आदिको अभिनय रहेको छ। यो फिल्म थ्रिलर, लभ स्टोरी र एक्सन जनरामा आधारित छ। यस फिल्मको निर्माताहरूमा बिना कार्की र सन्तोष कुमार राई हुन् भने मानिकृष्ण महर्जन यस फिल्मका छायाङ्कार हुन्। यसैगरी रामजी लामिछानेको कोरियोग्राफी र कुमार महर्जनको द्वन्द्व रहेको छ यस फिल्ममा।
हस्त दर्शकबिन, फिल्मी कुरा कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फेरि उपस्थित हुने नै छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।